दर्शक नमस्ते सबैजनालाई। हामी इन्डोनेसियामा छौँ र नेपाली दाजुभाइहरूको खोज एकदम जारी छ, हैन? खोज्दैछौँ। कतिपय लुकेर बस्नु भएको छ, कतिपय सम्पर्कमा आउनु भएको छ, कुराकानी भइरहेछ। अब सम्पर्कमा आउनुभएकोलाई उहाँहरूलाई घर परिवारसँग सम्पर्कमा ल्याउने पनि कोसिस गरेका छौँ र भिडियो एकदम सक्दो सेयर गर्नुहोस्। यहाँ दुईजना एउटै गाउँको, दुईजना हराउनु भएको 2003मा भनेको समथिङ अहिले 21 वर्ष भइसकेको रहेछ।
एकै गाउँको।
उहाँको नाम हो, स्क्रिनमा हेर्नुहोला, उहाँको नाम हो यामबहादुर चन्द। उहाँको नाम हो यामबहादुर चन्द र उहाँको नाम हो बमबहादुर मानन्धर। उहाँ दुईजना कामको सिलसिलामा मलेसिया आउनुभएको थियो, रोजगारीको सिलसिलामा, र 2004देखि उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ। घर परिवारले खोजिदिनु पर्यो भनेर हामीसँग उहाँको फोटो, हैन, उहाँको ठेगाना, उहाँको नेपाल घर चाहिँ स्याङ्जा जिल्ला, दुईजनाको एउटै गाउँ हो अरे, हैन?
हजुर, एकै गाउँ।
स्याङ्जा जिल्ला, सोखम गाविस, वडा नम्बर 1, घुरपाल भन्ने ठाउँको। म स्याङ्जाको जन्मेको, कतापट्टि पर्छ घुरपाल भन्ने म गएको छैन। उहाँहरूको तस्बिर हेरेर नजिकको साथीहरू कोही हुनुहुन्छ भने प्लिज स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्न नभुल्नुहोला र कन्ट्याक्ट गरेर उहाँहरूको घर परिवारसँग सम्पर्क गराइदिउँ। मैले बारम्बार भन्दै आइरहेको छु, जति पनि मलेसियामा लुकेर बस्नुहुन्छ, इन्डोनेसियामा लुकेर बस्नुहुने नेपाली दाजुभाइहरू प्लिज आउनुहोस्। तपाईँको घर परिवारले खोज्दै हुनुहुन्छ, मेरो बाबा कहिले घर आउला, मेरो छोरा कहिले घर आउला। सानो छँदाखेरि दुःख कष्ट सङ्घर्ष गरेर हुर्काएर पढाएर तपाईँहरूलाई विदेश कमाउन पनि बाबुआमाले नै पैसा खोजेर पठाएको हो। यो कुरा भुलि नराखौँ। तपाईँहरू विवाह गरेर बसे पनि, जस्तै अवस्थामा बसे पनि यहाँ घर परिवारसँग सम्पर्कमा आइदिनुहोस् प्लिज। भिडियो सक्दो सेयर गरौँ र हाम्रो यो यामबहादुर चन्द र बमबहादुर मानन्धरलाई खोज्ने प्रयास गरौँ। उहाँहरू पक्कै पनि कि इन्डोनेसिया छिर्नुभयो कि मलेसियामै हुनुहुन्छ, विवाह गरेर बस्नुभएको होला। अब यत्रो 21 वर्षपछि खोज्दैछौँ उहाँहरूलाई।
22 वर्ष।
22 वर्ष पछाडि। भिडियो सक्दो सेयर गरौँ र सबैजनालाई मैले त के भन्छु बारम्बार भने, जति पनि म इन्डोनेसियामा हुनुहुन्छ नेपाली दाजुभाइहरू, तपाईँहरूको बुवा आमा रुँदै हुनुहुन्छ अझै पनि, मेरो छोरा कहिले आउला, तपाईँहरूको प्रतीक्षामा बाटो कोरेर तपाईँको छोरालाई, तपाईँको बुवा आमालाई कस्तो भएको होला, बच्चा बच्ची, तपाईँको बच्चा बच्ची, तपाईँको श्रीमतीलाई के भएको होला, जे अवस्थामा भए पनि जिउँदो छ कि मरेको छ कि, एकचोटि घर परिवारलाई त सम्पर्क गराउनु पऱ्यो नि हजुर। त्यही भएर मैले बारम्बार युट्युब मार्फत, फेसबुक, टिकटक मार्फत भनिरहेको हुन्छु, प्लिज जति पनि इन्डोनेसियामा लुकेर बस्ने नेपाली दाजुभाइहरू, अब पहिला त धेरै नेपाली दाजुभाइहरू आउनुभएको रहेछ, अहिले बल्ल खोज तलास हुँदैछ, हामीले गरिरहेका पनि छौँ। हाम्रो बसन्त दाई हुनुहुन्छ, खोज्ने कार्य एकदम जोडसँग हुँदैछ। अब तपाईँहरू आइदिनुहोस्, कन्ट्याक्टमा आइदिनुहोस्, स्क्रिनमा नम्बर छ, तपाईँको फ्यामिली परिवारको नम्बर हो। जसरी भए पनि उहाँहरू फर्केर नआए पनि कमसेकम जिउँदो हो कि मरेको हो त एकचोटि त सम्पर्कमा आइदिनुहोस् न, ल्याइदिनुहोस् न भनेर आउनु भएको छ बिचरा रुँदै।
उहाँहरूले भन्नुहुन्छ कि जे हुनु भइहाल्यो, फर्केर नेपाल नआए पनि खबर चाहिँ गरोस् क्या, खबर चाहिँ गरिदियोस्, बाँचेको छ कि जिउँदो छ भनेर भनेको सही कुरो हो। किन भन्दाखेरि जे हुनु भइसक्यो, हामीहरू पनि बिहा गरेर इन्डोनेसियामा बसिसक्यौँ होइन, खबर त गरौँ न, खबर त गरौँ। अहिलेको जमानामा पैसा लाग्दैन यार।
अनि सजिलो माध्यम छ, म्यासेन्जर छन्, इमो छ, फेसबुक छ,
फेसबुक छ, के भन्छ,
वाट्सएप छ,
सजिलो छ अहिले। पहिला 1 मिनेट नपुग्दै 20,000 यहाँको जान्थ्यो। अब अहिलेको जमाना एकदम राम्रो छ। खबर गर्नुहोस्, निक्लिनुहोस् तपाईँहरू पनि। अब जे हुनु भइसक्यो, तपाईँलाई नेपालै आइज भनेर भन्दैन, खबर गरिदिनुहोस्, म यहाँनिर छु, बाँचेकै छु भनेर।
तपाईँहरूको अब बच्चा बच्ची त होला नै, उनीहरूले पनि अब आफ्नो बाटो गर्न थालिसके, बाउ आएन भन्ने कुरो। अनि एउटा कुरो श्रीमती अब उनीहरूले पनि अर्को बाटो गर्न थालिसके।
गरिसक्यो। धेरैको गइसक्यो अब।
अब यत्रो 20-22 वर्षसम्म त कोही पनि प्रतीक्षामा बस्दैन, किन भन्दा श्रीमती, तपाईँहरूको श्रीमतीको पनि जिन्दगी हो। त्यही भएर तपाईँहरू डराउनु पर्दैन, नडराइदिनुहोस्। कतिपयले त लुकेर बसिदिने र कन्ट्याक्ट गर्दा पनि अब अस्ति आयो हामीलाई बालीबाट सहयोग आयो, बालीबाट कल गर्नुभयो, यहाँको भाषा बोलेर भन्नुहुन्छ, उहाँ के अरे हङकङ बस्ने नेपालीले फोन गर्न लगाएको हो, सहयोग पठाउन लगाएको भनेर।
सहयोग।
अनि त्यो बोलीबाट हामी चिन्दैनौँ र
यहाँ धेरैजनाले सहयोग गर्नु भएको छ, गरेको छ। अरू ठाउँको नाम त बताउनै मान्नुहुन्न। अनि धेरै जसोले भन्छ म चाहिँ विदेशमा छु, तर यहाँको नम्बर आएको छ, यो इन्डोनेसियाको नम्बर आएको छ।
हामीलाई बेकुफ बनाएको होला।
तपाईँहरू आइदिनुहोस्, आफ्नो बाबुआमा दाजुभाइ को छ तपाईँहरूले खबर गरिदिनुहोस्, खबर मात्रै गरिदिनुहोस्, म यहाँ छु, यहाँनिर छु, यस्तै छु, अब के गर्नु, आउन सकिनँ। मैले त भनिराखेको छु नि त। उहाँ स्याङ्जाली भाइले भनिराख्नु भएको छ, सुमन भाइले, जहिले पनि कन्ट्याक्टमा चाहिँ आइदिनुहोस्, तपाईँलाई त्यो जानै पर्छ नेपाल भन्ने चाहिँ छैन।
भिडियोहरूमा जताततै तपाईँहरूको हाम्रो बसन्त दाईको नम्बर छ होइन, अनि आउनुहोस्। हिजोको दिनमा कति नेपालीहरू हुनुहुँदैछ इन्डोनेसियामा भनेर थाहा पनि थिएन।
थिएन,
आज धेरैजनाको घर परिवारसँग भेटाइदिएका छौँ, सम्पर्कमा ल्याइदिएका पनि छौँ होइन। सम्पर्कमा आउँदै तपाईँलाई यहाँ आएर करप झ्याप पारेर लाँदा पनि लाँदैन कसैले।
लाँदैन, सक्दैन,
कराउनु होला, रिसाउनु होला, रुनु होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले गल्तीलाई छोपेर राखेर जिन्दगीभर कुकुर मोराइजाल मरेर त भएन नि अर्काको देशमा।
भएन।
जन्म दिने
आउनुहोस्, आउनुहोस् तपाईँहरू कन्ट्याक्टमा। आफ्नो बाबुआमा छ भने बाबुआमालाई फोन गर्नुहोस्, दाजुभाइ छ भने दाजुभाइलाई फोन गर्नुहोस्। तपाईँहरूको उहाँ श्रीमती छ, छोराछोरी छ भने अब तपाईँको आस्था त्यही एउटै मात्रै खबर सुन्न बाँकी छ, दुईवटा मात्रै खबर सुन्नु, कि मरेको छ कि कि जिउँदो छ कि, त्यो मात्रै हो क्या।
जिउँदो कि
खबर गरिदिनुहोस् न, बसौँ हामी यहाँनिर, म पनि इन्डोनेसियामै छु, उहाँ भाइ पनि इन्डोनेसियामै छ, यहीँ बसौँ। धेरै पैसा, अब हामीले धेरै पैसा कमाएको रहेछ भने घुम्न पनि जाउँ, केही छैन।
घर परिवारसँग भेटेर आऊ।
घर परिवारसँग चाहिँ खबर गरिदिनुहोस् न, नेपाल जानुहुन्न भने पनि खबर चाहिँ गरिदिनुहोस् न भन्ने अनुरोध गर्दछु कि म।
यो भिडियो सक्दो सेयर गरौँ। मलेसियामा हुने नेपाली दाजुभाइहरू कोही उहाँको नजिकै काम गर्ने हुनुहुन्छ कि के थाहा, उहाँ मलेसियामै हुन सक्नुहुन्छ, उतै विवाह गरेर भने मलेसियन केटीहरूसँग विवाह गरेर बस्न पनि सक्नुहुन्छ।
मलेसियामा
विवाह नगरिकन त मान्छे यत्रो बेर बस्दै बस्दैन।
बस्दैन,
अनि अर्को कुरो इन्डोनेसियामा हुनुहुन्छ भने अब कतै केही कतै नेपाली दाजुभाइहरूसँग त उहाँ त सम्पर्कमा हुनुहुन्छ होला होइन।
हुनुहुन्छ होला,
अब एउटै गाउँको दुईजना एकैचोटि हराउनु भएको रहेछ, त्यस कारणले पनि तपाईँहरू यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुऱ्याउँ। मैले कन्ट्याक्ट नम्बर पनि राखिदिएको छु, तपाईँहरूको घर परिवारको नम्बर हो। उहाँ बेसरी चिन्तितमा हुनुहुन्छ अरे तपाईँहरूको बुवा आमा, प्लिज आइदिनुहोस् होइन। सबैजनालाई म अनुरोध गर्छु, दसैँ औँला जोडेर बिन्ती गर्छु, यो तालो टाउकोले ढोगै गर्नु पऱ्यो भने गरौँला, तर सम्पर्कमा आउँदा त केही बिग्रिँदैन नि।
केही बिग्रिँदैन, केही बिग्रिँदैन,
कमसेकम मेरो छोरा जिउँदै रहेछ भन्ने त कमसेकम बाबुआमालाई हुन्छ, बोल्न पाएँ।
हुन्छ।
मर्ने बेलामा पनि त्यो घिड्की घिड्की सास राखिदिनु हुँदैन के। उनीहरूले त जन्माएको त्यो 9 महिना आमाले 9 महिना कोखमा राखेर जन्माएर 10 धारा दुध पिलाएर होइन, बिमारी पर्ला कि के पर्ला कि भनेर पानी घाम नभनिकन दुःख काटेर तपाईँहरूलाई हुर्काई बढाइ गरेर स्कुल पढाइ लेखाइ गराएर विदेश पठाउन पनि बाबुआमालाई पैसा कम खोजेर ऋण काटेरै दिएको होला।
हुर्काएर
हामी सबै कोही पनि एकदम सम्पन्न कोही पनि छैनौँ, हो कि होइन?
छैन,
आफ्नो दुःख आफूलाई छ, दाईको दुःख पनि दाईलाई छ, मेरो दुःख पनि मलाई छ, तपाईँहरूको दुःख पनि तपाईँहरूलाई छ।
आफूलाई चाहिँ
अझै पनि सम्पन्न कोही पनि छैनौँ, कहिले नै पुग्दैन, कति नै जे गरे पनि पुग्दैन मान्छेलाई। तर एक वचन चाहिँ बाबुआमासँग, जन्म दिने बाबुआमा आफ्ना छोराछोरीसँग म यस्तो ठाउँमा छु, यसरी बसिरहेको छु, मेरो पिर नगर्नु होला, कुनै दिन फर्केर आउँला, मिलेन भने पनि कन्ट्याक्टमा बसिराखौँला भनेर तपाईँहरू सम्पर्कमा चाहिँ आइदिनु पर्यो। यसरी बाबुआमालाई तडपाउने, आफ्नो परिवारलाई तडपाउने, जिन्दगीभर बिचरा उनीहरू आँसु पिएर बस्ने अवस्था तपाईँ नपारिदिनु होला प्लिज। मलेसियामा र इन्डोनेसियामा रहनुहुने नेपाली दाजुभाइहरू, म यो तपाईँहरूको लागि अनुरोध छ। र भिडियो सक्दो सेयर गरौँ, सबैजनाले उहाँसम्म पुऱ्याउँ। जसरी पनि यो फोटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो फोटो देख्नेहरूले अवश्य पनि चिन्नुहुन्छ उहाँहरूलाई। यो धेरै पहिलाको फोटो हो, अहिले त कस्तो हुनुभयो होला, बुढो हुनुभयो होला, भर्खरको हुनुभयो होला, तर फोटो देखेपछि त चिनिन्छ नि मान्छेको। अस्ति हाम्रो कुमार दाई बितेर जानेको पनि त हामी फोटो हेरेर फल्नाको मान्छे आइछ है भनेर थाहा भएको हो नि त त्यति बेला नि है।
थाहा पाएको
तपाईँहरू सबैजनासँग अनुरोध छ, प्लिज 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 भिडियो एकदम सेयर गरौँ, यो पुऱ्याउँ, उहाँसम्म पुऱ्याउँ। जसरी पनि मेरो भिडियो पक्कै पनि उहाँ इन्डोनेसिया मलेसियामा हुनुहुन्छ, मेरो भिडियो चाहिँ हेर्नु नै हुन्छ के। मान्छे लुकेर होला, कन्ट्याक्टमा नआउन खोजेर होला, त्यो आफ्नो ठाउँमा छ, तर भिडियोहरू हेर्नुहुन्छ। एकचोटि आफ्नो परिवारसँग सम्पर्कमा आइदिनुहोस्। उहाँहरूले भन्नुभएको छ आउनै पर्दैन होइन, कन्ट्याक्टमा आइदिएर कुरा गर्न पाए भने पनि हामी धार्जे हुन्छौँ भन्ने अवस्थामा ढुक्क हुन्छौँ भन्नुभएको छ है त।
पर्दैन। ढुक्क हुन्छौँ भनेर।
ल, भिडियो सक्दो सेयर गरौँ सबैजनालाई। जय नेपाल।